नेकपा एमालेको नेतृत्व यतिबेला आफ्नो अभियानबारे प्रष्टीकरणको चरणमा छ। आफैले आफैलाई झोले करार गरेको नेतृत्व पंक्ति माथि प्रश्न उठेपछि अहिले प्रष्टीकरणको प्रयास भइरहेको हो। एमाले नेतृत्वले राजनीति गरिरहेका पार्टी पंक्तिलाई निरुत्साहित गर्न गालीगलौजको अभियान विरुद्ध म झोले हो अभियान सुरु गरेको दावी गरे पनि परिणाम चाहेको भन्दा उल्टो देखिएको हो। अभियानले सामाजिक सञ्जालमा छोटो अवधिका लागि चर्चा र सीमित मात्रामा समर्थन जुटाए पनि दीर्घकालीन प्रभाव र व्यापक स्वीकार्यताको कोणबाट यसले एमालेलाई फाइदा पुर्याएको देखिँदैन। अभियानले ओली समर्थकलाई केही समय उत्साहित बनाए पनि झोले शब्दको शाब्दिक अर्थ जे भए पनि त्यसको नेपाली समाजमा स्थापित नकारात्मक अर्थलाई एमाले नेतृत्व एक्लैले परिवर्तन गर्न सम्भव थिएन। त्यसै कारण अहिले प्रष्टीकरणको बाध्यता आइलागेको छ। महासचिवको प्रष्टीकरण। आफ्ना शुभेच्छुक र समर्थकलाई झोले भनेर विपक्षीले खिसीटिउरी गरेपछि त्यसको प्रतिवादमा प्रधानमन्त्री केपी शर्मा ओली आफैले आफैलाई झोले उद्घोष गरे। उनकै शब्द अनि शैलीलाई उनका समर्थकले अनुसरण गरे। तर झोले भएको स्वीकारोक्तिले नेतृत्वले चाहेको अपेक्षा भने हासिल गर्न सक्ने देखिँदैन। उल्टो प्रश्न नै ओली र उनी निकटस्थतर्फ तेर्सियो। त्यसपछि झोले अभियानबारे थप प्रश्न पार्नुपर्ने बाध्यता आइलाग्यो। त्यही भएरै एमाले महासचिव शङ्कर पोखरेलले लेखे, नेकपा एमालेका नेता र कार्यकर्ताको झोलामा के छ भन्नेहरूका लागि 1. मार्क्सवादी दर्शन, 2. जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम र सिद्धान्त, 3. लोकतन्त्रको नवीन मान्यता, 4. सन्तुलित परराष्ट्र नीति, 5. लोकतान्त्रिकरणको नयाँ मान्यता, 6. जनतासँगको घनिष्ठ सम्बन्धमा आधारित जीवनशैली र आचरणको गौरवपूर्ण परम्परा, 7. समाजवाद निर्माणको नेपाली मार्गचित्र। यति भन्दै उनले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि नेकपा एमालेको झोला बोक्न आह्वान गरे। तर उनको आह्वानले एमाले भित्र पनि ओली निकटलाई आकर्षित गरे पनि त्यस बाहिर ओली र एमालेप्रति सकारात्मक धारणा निर्माणमा सहयोग पुर्याएको देखिँदैन। प्रष्टीकरणमा प्रश्न। एमाले नेतृत्वले प्रष्टीकरणको प्रयास गरे पनि प्रश्नले भने पछ्याइरहेको छ। संविधानविद भीमार्जुन आचार्य लेख्छन्, राजनीति र नेतृत्व यो स्तरसम्म झर्न सक्छ भन्ने सायद तपाईहरूले पनि कल्पना गरेको विषय थिएन होला। एमाले भित्र रहनुभएका तपाई असल र इमान्दार कार्यकर्ताहरूले त ख्याल राख्नुहोस्, यो झोलेको तमासामा किन सहभागी हुनुहुन्छ? जनताले त विवेकहीन, लठैत, पत्रु र लम्पटलाई पो झोलेको संज्ञा दिएका हुन्। उता कवि अर्जुन पराजुली लेख्छन्, झोले भनेको झोला बोक्ने मान्छे होइन, झोले भनेको मालिकको भजन गाउने मान्छे हो, मालिकको झिङ्गा धपाउने मान्छे हो, आफ्नो दुनो सोझ्याउन मालिकको कुकुर डोर्याउँदै मालिकलाई कुरा लाउने मान्छे हो। प्रधानमन्त्री ओली अनि उनी निकटस्थहरूले म झोले हो अभियानको औचित्य पुष्टिमा लागे पनि राजनैतिक विश्लेषक भने यो विषय राजनैतिक संस्कारसँग पनि जोडिएको बताउँछन्।
राजनीति शास्त्रमा यी विषयहरू जुन हामी अहिले पछिल्लो जुन प्रश्न छ यो चाहिँ राजनीति संस्कारमा हाम्रो कुरा गर्छ। राजनीति संस्कारको दुईटा पाटो हुन्छ। पहिलो पाटो राजनीतिक दल वा राज्य सञ्चालकहरूको व्यवहार, बोलीचाली, जवाबदेहीताले जनतामा कस्तो छाप पार्छ र त्यो छापले फेरि जनताबाट के राज्यले प्राप्त गर्छ भन्ने कुरोकानी महत्त्वपूर्ण कुराकानी हुन्छ। हरेक कुनै पनि राजनीतिक दलले कुनै पनि वक्तव्य दिँदा, कुनै पनि पोलिटिकल क्याम्पेन गर्दा, तपाईँले भन्नुभयो जस्तो प्रधानमन्त्री केपी ओलीज्यू जुन नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले झोले भनेर जुन त्यो गर्नुभयो, त्यस्तो खालको एक्टिभिटी गर्दा वा प्रचण्डजीले जुन किसिमले जुन तपाईँले सङ्केत गर्न खोज्नुभयो, जसरी उहाँले वक्तव्य दिइरहनु भएको छ, दिनुभएको छ, त्यसले यो राजनीतिक जुन अहिले हामीले संरचना निर्माण गरेका छौँ यसलाई थप मलजल गर्छ कि गर्दैन, यो सोच्नुपर्छ उहाँहरूले। यदि उहाँहरू यो अहिलेको पोलिटिकल जुन प्रणाली छ, सिस्टम छ, यो हामीले ल्याएको हौँ, यसैलाई हामी अगाडि लिएर नेपालको समुन्नति, समृद्धि जे भन्नुहुन्छ उहाँहरू अगाडि लान्छौँ, बढाउँछौँ भनेर उहाँहरू दाबी गर्नुहुन्छ भने त यस्तो राजनीतिक संस्कार निर्माण गर्नु पर्यो कि जनताले हरदम त्यो कुरामा उहाँहरूलाई सपोर्ट गर्नु पर्यो। त्यो किसिमको अलि देखिएको छैन।
झोले भएको स्वीकारोक्तिले प्रधानमन्त्री ओली र एमाले प्रतिको धारणामा कस्तो अनि कति सकारात्मक परिवर्तन ल्यायो भन्ने बारे मत आआफ्नै रहे पनि हाम्रा राजनैतिक दलको संस्कार अनि राजनैतिक विचारलाई सञ्चार गर्न सक्ने शैली र क्षमतामा भने प्रश्न उठाएको छ।
ओली मन पराउने कलाकार र नागरिकलाई झोले भन्दै गरिएको खिसी टिउरी विरुद्धको अभियान नै खिसी टिउरीको विषय त बनिरहेको छैन, कतै अभियानले मूल विषयबाट बहसलाई बरालिरहेको त छैन भन्ने बारे स्वयं अभियन्ताहरूको ध्यान आकृष्ट हुनु आवश्यक छ।